हामीले सक्रिय उमेर समूह भनेर 15 देखि 59 वर्षका समूहहरूलाई मान्छौँ। यो सक्रिय समूह कस्तो समूह हो भन्दाखेरि यो बढी वातावरणसित अथवा बाहिरी सम्पर्क, जनसम्पर्क बढी हुने, काम पनि यही समूहले बढी गर्ने भएको हुनाले गर्दाखेरि यो समूह बढी एक्सपोजर हुने, टिबीको जीवाणुहरूसित अथवा सङ्क्रमित व्यक्तिहरूसित चाहिँ यो बढी सम्पर्कमा आउने, हिँडडुल गर्दा होस्, बसमा जाँदा होस् अथवा कार्यक्षेत्रमा पनि धेरै व्यक्तिहरूसित सम्पर्क हुनुपर्ने समूह भएको कारणले गर्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना यो समूहका व्यक्तिहरूमा बढी चाहिँ देखिन आउँछ। त्यस कारणले गर्दाखेरि जसको धेरै एक्सपोजर हुन्छ उसमा सर्ने समस्या चाहिँ बढ्ने भएको कारणले यो सक्रिय उमेर समूहका व्यक्तिहरूमा क्षयरोग चाहिँ तुलनात्मक रूपमा बढी देखिएको हो।
अहिलेको तथ्याङ्क हेर्ने हो भने मधेसमा सबैभन्दा बढी क्षयरोगी देखिन्छ र अघि यहाँले भन्नुभयो सक्रिय उमेर समूहमा नै बढी देखिएको छ। भनेपछि चुनौतीहरू चाहिँ के कस्ता छन् त क्षयरोग नियन्त्रणमा?
क्षयरोग नियन्त्रण देशका सबै प्रदेशहरूमा छ। अझ तुलनात्मक रूपमा मधेस प्रदेशमा अझ बढी छ, त्यसपछि बागमती प्रदेशमा, लुम्बिनी प्रदेशमा देखिएको छ। यसको प्रमुख चुनौती भनेको बिरामीहरू पत्ता लगाउन नसकेका करिब 40,000, पुग्न पुग 40,000, 39,000 भन्दा केही बढी व्यक्तिहरूलाई पत्ता लगाएका छौँ र करिब 40% जति व्यक्तिहरूलाई चाहिँ अझै हामीले चाहिँ उहाँहरूलाई पत्ता लगाउन सकिराखेका छैनौँ। त्यो नै मलाई चाहिँ प्रमुख चुनौती हो जस्तो लाग्छ। क्षयरोगको लक्षण भएका व्यक्तिहरू उपचार गर्ने संस्थासँग सम्पर्कमा पुग्नुभयो भने उहाँहरूको निदान हुनसक्छ। यो निदान सबै बिरामीहरूलाई निदानको दायरामा ल्याउन नसक्नु नै एउटा प्रमुख चुनौती हो जस्तो लाग्छ। कतिपय ठाउँमा भेदभाव र लाञ्छनाको कुराहरू पनि छ, बिरामीहरू खुलेर आउन सक्नुभएको छैन।
40% भन्दा बढी चाहिँ पहिचान गर्न नसक्नु भनेको प्रमुख चुनौतीको रूपमा यहाँले उठाउनुभयो।
हजुर,
नियन्त्रणका लागि चाहिँ यहाँले के कस्ता खालका पहलहरू र यस्ता जुन चुनौतीहरू छन् नि, यो चुनौतीहरू सामना गर्नको लागि के कस्ता प्रयासहरू गरिरहनु भएको छ?
क्षयरोग कार्यक्रम आफैमा एउटा लामो इतिहास बोकेको कार्यक्रम हो। हामीले विगत लामो समयदेखि यो कार्यक्रम गरेका छौँ। हाम्रो हरेक स्वास्थ्य संस्थामा क्षयरोग सम्बन्धी परामर्श, उपचार र कतिपय स्वास्थ्य संस्थाहरूमा परीक्षणको व्यवस्था गराएका छौँ। देशका 6000 भन्दा बढी स्वास्थ्य संस्थाहरूबाट क्षयरोगको औषधि निशुल्क रूपमा प्राप्त गर्ने व्यवस्था गरिएको छ, परामर्शको व्यवस्था गरिएको छ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, सबै सरकारहरू मिलेर क्षयरोगको बारेमा जनचेतना फैलाउने कुराहरू, नीतिगत रूपमा कसरी अझ यसलाई समाधान गर्न सकिन्छ भनेर कामहरू भइराखेका छन्।
विशेष गरेर चाहिँ के कस्ता लक्षणहरू देखियो भने चाहिँ क्षयरोग लाग्यो कि भनेर शङ्का गर्ने त?
वास्तवमा क्षयरोग लाग्यो कि भनेर शङ्का गर्नका लागि ज्वरो आउने, मान्छे दुब्लाउँदै जाने, खोकी लाग्ने र अलिकति खोकी पनि 2 हप्ताभन्दा बढी समयको खोकी लाग्ने, कहिलेकाहीँ खोकीमा रगत देखिने, खाना मन नलाग्ने, त्यस्ता लक्षणहरू देखियो भने हामी नजिकको स्वास्थ्य संस्थामा गएर परामर्श लिनुपर्छ। परामर्श लिएपछि परीक्षणबाट चाहिँ क्षयरोग हो कि होइन भन्ने कुराहरू निर्क्योल हुन्छ। त्यसरी यदि निर्क्योल भयो भने फेरि आफूले तुरुन्त औषधि चाहिँ सुरु गर्नुपर्छ। औषधि सुरु गरेको केही समयपछि क्षयरोग सर्ने हुँदैन। यदि हामी स्वास्थ्य संस्थामा जान ढिलो गऱ्यौँ, परीक्षण गर्न ढिलो गऱ्यौँ भने, यदि हामी सङ्क्रमित भएका छौँ भने हामीले रोग पनि अरूलाई सारिराखेका हुन्छौँ। त्यस कारणले परामर्श लिनका लागि स्वास्थ्य संस्थामा जानका लागि चाहिँ लक्षणहरू, साधारण लक्षणहरू देखियो भने तुरुन्त स्वास्थ्य संस्थामा जानुपर्छ।
के कस्ता खालका सावधानीहरू अपनाउन सकिएला यो बेला?
धेरै नेपालीहरूमा क्षयरोगको जीवाणु छ, तर सक्रिय रूपमा चाहिँ सबैमा नभएको कारणले गर्दा हामीले विशेष गरेर पोषण अवस्थामा पनि सुदृढ हुनुपर्छ, जसको अलि रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएको हुनाले गर्दाखेरि हामी सतर्क हुनुपर्छ। अलिकति खानपानमा पनि विशेष गरेर ध्यान दिनु पर्यो। धुम्रपान गर्ने व्यक्तिहरूलाई धुम्रपान त्याग्नु पर्यो। डायबिटिज भएका व्यक्तिहरूले डायबिटिजको पनि राम्रोसँग उपचार गर्न सक्नुभयो र नियन्त्रणमा गर्न सक्नुभयो भने उहाँहरू पनि भोलि गएर जोखिम समूहमा नपर्न सक्नुहुन्छ। क्षयरोगको लक्षण भयो भने तुरुन्त हामी स्वास्थ्य संस्थामा जसाउने र यदि आफूलाई क्षयरोगको पुष्टि भयो भने आफ्नो सम्पर्कमा आएका व्यक्तिहरू अथवा आफूले भन्ने यो मलाई क्षयरोग भएछ, मैले चाहिँ उपचार गरिराखेको छु, अब मबाट सर्दैन, घर परिवारका सदस्यहरूलाई पनि पठाउने र आफ्नो सम्पर्कमा भएका साथीहरूलाई पनि स्वास्थ्य संस्थामा जाँच गर्न पठाइयो भने यो भित्रभित्र एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हुँदैन। ब्याक्टेरियाले लाग्ने रोग भए पनि यो विशेष गरेर हाम्रो सामाजिक आर्थिक अवस्थासित पनि जोडिएको छ र यसमा हामीले काम गर्नका लागि चाहिँ हरेक व्यक्ति, परिवार र समुदाय नै लाग्नु पर्दछ। यति सबैको एउटा सहकार्य हुन सक्यो भने यो विरुद्धको अभियान चाहिँ हामीले सफल पार्न सकिन्छ। यस वर्षको नारा पनि हामीले के तय गरेका छौँ भने हामीले क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने राखेका छौँ। यसमा योगदान गरौँ, क्षयरोगको नियन्त्रणमा, यसको निवारणमा योगदान गरौँ, पक्कै पनि सफल हुन सकिन्छ। त्यही मैले चाहिँ सम्पूर्ण श्रोतामाझ अनुरोध गर्न चाहन्छु।